नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामीले अस्तिको दिनमा 25,000 सब्स्क्राइब पुगेको उपलक्ष्यमा 5जना व्यक्तिको जन्मकुण्डली विश्लेषण गर्नेछौँ भनेर एउटा भिडियो हालेका थियौँ र त्यसै अनुरूप तपाईहरूले हामीलाई धेरैभन्दा धेरै कमेन्ट गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हामीले सेलेक्टेड रूपको उसमा अर्थात् हामीले गोला प्रथाबाट 5जना व्यक्तिको जन्मकुण्डली विश्लेषण गर्ने निधो गर्यौँ र त्यसमा तपाईहरू पनि त्यो जन्मकुण्डली अन्तर्गत पर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा आफ्नो छ छैन त्यसलाई पनि मजाले हेरिदिनु होला। जसले कमेन्ट गर्नुभयो, जसको हामीले जन्मकुण्डली विश्लेषण गर्न सकेनौँ उहाँहरूको फेरि पनि आगामी दिनमा हामी जन्मकुण्डली विश्लेषण गर्ने नै छौँ। उहाँहरूलाई पनि कुनै न कुनै अफरहरू हामी दिने नै छौँ। र यसरी नै हामीले 50,000 सब्सक्राइब पुगेपछि हामी प्रत्येक बुधबार लाइभ आउँछौँ र त्यो लाइभ अन्तर्गत पनि हामी तपाईँको जन्मकुण्डलीहरू विश्लेषण गर्ने नै छौँ। यसरी नै 5जना व्यक्तिको जन्मकुण्डलीलाई अगाडि बढाउँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। यसरी नै सधैँ माया गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। पक्कै पनि तपाईँको पनि राम्रो हुनेछ। र यसरी नै जो जो व्यक्तिहरूले चाहिँ आफ्नो राशि जन्ममितिको आधारमा अथवा जे कुरा पनि थाहा पाउन चाहनुहुन्छ उहाँहरूलाई पनि सेयरको माध्यमबाट थाहा हुन सकोस्। यसरी नै आज हामीहरूले जुन पहिलो जन्मकुण्डली विश्लेषण गर्दैछौँ उहाँको नाम हो मुरारी ओझा। अर्थात् उहाँले भन्नुभएको छ, नमस्कार गुरुजी, नाम मुरारी ओझा। यसरी नै जन्म मिति उहाँले लेख्नु भएको छ 2037 साल 3 महिना 11 गते र उहाँको जन्म समय रहेको छ राति 11 बजे। यसरी जन्मस्थान रहेको छ खजुरी धादिङ र बुबाको नाम आमाको नाम सबै लेख्नु भएको छ। यसरी नै उहाँले जिज्ञासा राख्नु भएको छ, व्यवसाय के गर्दा राम्रो, ठेक्कापट्टा कस्तो होला र देश विदेश कुन बढी राम्रो हुन्छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। र यही जिज्ञासा अन्तर्गत नै हामी रहेर उहाँको जन्मकुण्डलीहरू विश्लेषण गर्नेछौँ। र उहाँ सिधा अर्थमा हेर्ने हो भने उहाँको तुला राशि हो। यसरी नै तुबाट न्वारनको नाम आउँछ। द्वादशी तिथिको दिन उहाँको जन्म रहेको छ। यसरी नै विशाखा नक्षत्र उहाँको रहेको छ र उहाँको लग्न हो कुम्भ लग्न। लग्नको मालिक सप्तम स्थानमा आएर बस्नु भएको छ। यसरी नै द्वादश स्थानमा केतुले प्रभाव बनाइरहेको छ। त्यो कारणले गर्दा उहाँको लागि विदेश यात्रा पनि राम्रै हुन सक्छ भनेर भन्न सकिन्छ। अलि रिस र क्रोधको मात्रालाई पनि कम गरिदिनु होला। अलिकति एकोहोरोपनहरू छन् भने त्यसलाई कम गरिदिनु होला। अलिकति दिमाग बढी लगाएर काम गर्ने ओर्ने कोसिस गर्नुहोस्, त्यसले तपाईँलाई जीवनमा पक्कै पनि ठुल्ठुला सफलताहरू हात दिलाइदिन सक्छ भनेर भन्न सकिन्छ। यसरी नै तपाईँलाई ठेक्कापट्टा जग्गा जमिनको कामहरू सम्पूर्ण राम्रो हुन सक्छ भनेर पनि भन्न सकिन्छ। यी पनि बसेर मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्। तपाईँले स्वदेशमा नै राम्रो ठेक्कापट्टाको माध्यमबाट पनि जीवनमा ठुल्ठुला प्रगतिहरू गर्ने, ठुल्ठुला राम्रा पदोन्नतिहरू गर्न सक्ने खालका योगहरू तपाईँको देख्न सकिन्छ। र अलिकति नराम्रा पक्षहरू के छन् भने कहिलेकाहीँ अपरझट रिसको झोकमा आएर हतारमा निर्णय गरेर कुनै न कुनै कामहरू, कुनै न कुनै कुराहरू, कुनै न कुनै पक्षहरू बिग्रिन सक्छन्। त्यो कुरालाई पनि एकदम संयमता अपनाउनु होला, त्यो कुरालाई पनि एकदम धेरै ख्याल गर्नुहोला, त्यो कुरालाई पनि एकदम धेरै बढी विचार पुर्याउनु होला, अन्यथा त्यसबाट धोका पाउन सक्ने ओर्ने खालका योगहरू पनि देख्न सकिन्छ। यसरी नै सन्तान पक्षको सुख पाउन सक्ने खालका योगहरू अहिले तपाईँलाई बुधको महादशामा विंशोत्तरीमा अहिले 76 सालको साउनको 25 गतेसम्म राहुको अन्तर्दशा चलिरहेको थियो र यसरी नै 76 सालको साउनको 25 गते पछिका दिन भने तपाईँको लागि बृहस्पतिको महादशा चल्नाले अत्यन्त राम्रो जानेछ। धन सम्पत्तिका क्षेत्रहरू राम्रो छन्, जग्गा जमिन जोड्न सक्ने खालका योगहरू छन् र तपाईँलाई ठेकापट्टा बढाइ पनि जीवनमा ठुलो सफलता हात पार्न सक्ने खालको समय बनिरहेको छ। त्यो कारणले गर्दा धैर्यता भएर मजाले अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुनेछ। अझ नै सुख सुविधा आनन्दले तपाईँले 52 वर्षपछि आफ्नो जीवनलाई व्यतीत गर्न सक्नुहुनेछ र 52 वर्षसम्म भने यस्तो व्यक्तिले अलिकति जीवनमा स्ट्रगल, अलिक जीवनमा परिश्रम, जीवनमा धेरै मेहनत, जीवनमा धेरै परिश्रम नै गर्नु परेको हामीहरूले देख्न सक्दछौँ। यसरी नै तपाईँले भगवान भने विष्णुलाई मान्न सक्नुहुनेछ। तपाईँको लागि लक्की अङ्क भने 6 रहेको छ। यसरी नै तपाईँको लागि लक्की कलर रहेको छ रातो अथवा हल्का सेतो। यो कलरलाई पनि प्रयोग गरेर जीवनमा तपाईँको राम्रो हुनेछ र अगाडि बढ्न सक्नुहुनेछ। र तपाईँले कमेन्ट गरिदिनु भयो, आफ्नो जन्मकुण्डली विश्लेषण हेरिदिनु होला। यसरी नै तपाईँलाई के चित्त बुझेन, के कुराहरू अझै जान्न चाहनुहुन्थ्यो त्यो पनि हामीलाई कमेन्टबाट पनि बताउन सक्नुहुनेछ। यसरी नै हामीले अर्को जन्मकुण्डली विश्लेषण गर्दैछौँ र अर्को जन्मकुण्डली रहेको छ, हामीलाई कमेन्ट गर्नुभएको थियो मनोज ओलीजीले र ओलीजीले लेख्नुहुन्छ डेट अफ बर्थ 2043 साल 11 महिना 2 गते उहाँको जन्म समय रहेको छ। यसरी नै जन्मस्थान उहाँको रहेको छ रुकुम नेपाल। जन्म समय बेलुकाको 9:30 उहाँको रहेको रहेछ। यसरी नै उहाँले जिज्ञासा राख्नु भएको छ, मेरो भावी कार्यको कुनमा बढी सफलता, व्यापार, जागिर, विदेशी काम अथवा कृषिको बारेमा सबै जानकारीहरू लिन चाहनुहुन्छ। भावी समयमा के गर्दा उचित हुन्छ, के गर्दा राम्रो हुन्छ उहाँले जानकारी लिन चाहनु भएको छ। यसरी नै उहाँको राशि भने सिंह राशि हो। उहाँको न्वारनको नाम मेबाट आउँछ। यसरी नै उहाँ शनिबारको जन्म रहेको छ। प्रतिपदा तिथिको दिन मघा नक्षत्र। उहाँको कन्या लग्न। कन्या लग्न भएका व्यक्तिहरू र केतु शिरमा बसेका व्यक्तिहरूले अपरझट निर्णय गर्न सक्दछन्। हतारमा निर्णय गर्ने कारणले गर्दा थोरै पछुताउनु पर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छ। यसरी नै रिस र क्रोधको मात्रा पनि केही बढीसम्म हुन सक्छ। यस्ता व्यक्तिहरू सोझो तरिकाले लाग्ने, जीवनमा सोझो तरिकाले काम गर्ने, सोझो तरिकाले सबैको विश्वास गर्ने कारणले पनि जीवनमा अलिक बढी नै धोका पाउने ओर्ने गरेको पनि हामीहरूले देख्न सक्दछौँ। र अरूसँग अलिकति झुक्न जानु, अरूसँग अलिकति दब्बिन जानु, अरूसँग अझ तल पर्न जानु भने अझ धेरै जीवनमा राम्रा राम्रा प्रगतिहरू, राम्रा राम्रा उन्नतिहरू हुने गरेको पनि हामीहरूले देख्न सक्दछौँ। र तपाईँको लागि जीवनमा सबैभन्दा राम्रो व्यापारिक ग्रह त्यति धेरै उचित र राम्रो अवस्थामा देखिँदैन। त्यो कारणले गर्दा अब व्यापारै गर्न चाहनुहुन्छ, जस्तो कृषिजन्य व्यापारहरू फेरि तपाईँको लागि हुनसक्छ। तर कृषिजन्य व्यापार कस्तो तरिकाले हुँदैन भन्दा रिटेलको व्यापार चाहिँ तपाईँलाई हुँदैन। कृषि उत्पादनमूलक क्षेत्र तपाईँको लागि हुनसक्छ। कृषि जस्तो तपाईँले धान रोपेर फलाएर त्यसलाई बेचेर त्यो चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अथवा तपाईँको एजुकेसनको कारक ग्रह अलिकति बिग्रेको अवस्थामा छ, त्यो कारणले गर्दा पढाइमा अलिकति ढिला सुस्ती भए तापनि यदि पढ्नु भएको छ, राम्रो गर्नुभएको छ, अझ तपाईँले टेक्निकल लाइनतिर पढ्नु भएको छ भने टेक्निकल लाइनतिरको जागिर खानुहोस् र सकभर 36 वर्षपछिको समय मात्रै व्यापार व्यवसायमा लाग्नुहोस्। अझ कृषिजन्य क्षेत्रहरूमा लाग्नुहोस्। कृषिजन्य क्षेत्रमा लाग्दा के गर्नुहोस् भने उत्पादनमूलक क्षेत्रमा लाग्नुहोस्। धान, गोलभेडा, अझ सुक्खा जमिनहरूमा उत्पादन हुने चिजहरूतिर अझ लाग्नुहोस्। धेरै जहाँ पानीमा खेल्नु नपरोस्, अझ त्यो तपाईँको लागि राम्रो हुन्छ र मध्यम तरिकाले पानीमा खेल्न सक्ने अवस्थाहरूमा पनि राम्रो हुन्छ। तर रिटेलको व्यापार पनि नगरिदिनु होला, खुद्रा व्यापारहरू नगर्नुहोस्। त्यसले चाहिँ तपाईँलाई जीवनमा अलिकति धोका दिन पनि सक्छ। ब्याङ्क वित्तीय संस्थाहरूतिरको जागिर तपाईँको लागि राम्रो हुनसक्छ र भविष्य राम्रो छ। विदेशभन्दा स्वदेशै राम्रो छ। तर विदेशमा जाँदाखेरि पनि तपाईँले एउटा उतैको नागरिक भएर बस्ने देशतिर जानुहोस्, उतै चाहिँ तपाईँ सेटल हुनुहोस्, उतै गएर तपाईँले जीवन बिताउनुहोस्। हो त्यस्तो देशतिर जानुभयो भने फेरि त्यो देश तपाईँको लागि राम्रो हुनसक्छ। तर तपाईँले होइन सामान्य जाने आउने देशतिर जानुभयो भने तपाईँ अलिक सन्तुष्टि नहुन सक्नुहुन्छ, तपाईँले भने जस्तो अनुरूपको नहुन सक्छ। त्यो कारणले गर्दा अलिक दुःख गर्नुपर्ने ग्रह हो, अलिक धेरै मेहनत गर्नुपर्ने ग्रह हो। त्यो कारणले गर्दा अलिक धेरै मेहनत गर्नु, कृषिजन्य क्षेत्रहरूमै लाग्नुहोस्, कृषि नै गर्नुहोस्, अझ जागिरमा लाग्नुहोस्। अझ 36 वर्षपछि कृषि गर्नुहोस्, त्योभन्दा अगाडि जागिरमै खाइराख्नुहोस्, जागिरमा उन्नति प्रगतिहरू गर्नुहोस्। त्यसले तपाईँलाई जीवनमा ठुल्ठुला सफलताहरू पनि हात दिलाइदिन सक्छ र सङ्घर्षमय जीवन भए तापनि अत्यन्त राम्रो छ, किनकि बृहस्पति केन्द्रमा बसेर हंस नाम गरेको राजयोग पनि बनाइरहेको छ। सामाजिक क्षेत्रतिर लाग्नुहोस्, राजनीतिक क्षेत्रतिर लाग्नुहोस्, त्यसले पनि जीवनमा ठुल्ठुला सफलताहरू तपाईँको लागि दिलाइदिन सक्नेछ र आर्थिक पक्षहरू सुदृढ रहनेछ। रमाइलोमा धेरै खर्च नगर्नुहोला, रमाइलोमा धेरै नलाग्नुहोस्। यसरी नै तपाईँलाई अहिलेको महादशाको कुरा गर्दाखेरि कुरा गर्ने हो भने तपाईँलाई अहिले चन्द्रमाको महादशा चलिरहेछ। यसरी नै चन्द्रमामा 77 साल वैशाख 22 गतेसम्म भने शनिको अन्तर्दशा चलिरहेछ। त्यो कारणले गर्दा यतिखेरको समय विदेशतिर हुनुहुन्छ भने त्यो पनि राम्रै मान्न सकिन्छ। र यतिखेर कुनै व्यापार व्यवसायतिर लाग्न चाहनुहुन्छ अथवा पढाइ सकिएको छैन, पढाइलाई अझ अगाडि बढाउन चाहनुहुन्छ भने पनि बढाउन सक्नुहुनेछ। त्यसले पनि जीवनमा ठुल्ठुला सफलताहरू दिलाइदिन सक्नेछन्। विवाह दाम्पत्य जीवनलाई अलिक विचार पुर्याएर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँको लागि आगामी दिन, आगामी समय, आगामी पक्षहरू राम्रो हुन्छ भनेर भन्न सकिन्छ। यसरी नै हामीले अर्को विश्लेषण लिएका छौँ। हेलो गुरु नमस्कार भन्नुभएको छ। जन्म 2045 साल 2 महिना 22 गते सटरडे मर्निङ 7:15 दोलखा हो भनेर उहाँले कमेन्ट गर्नुभएको रहेछ। यसरी नै उहाँले आफ्नो नाम लेख्नु भएको छ समी न्यौपाने। समी न्यौपानेजी हजुरलाई एकदम धेरै बधाई छ, किनकि तपाईँको जन्मकुण्डली आज हामीले विश्लेषण गर्दैछौँ। र उहाँले भन्नुभएको छ जब, हेल्थ, रोग, फ्यामिली अनि बिजनेस कुन हुन्छ र वेल लाइफमा के के हुन्छ सबै भनिदिनुहोस् भनेर उहाँले कमेन्ट गर्नुभएको छ। र तपाईँको जन्म रहेको छ, तपाईँले जुन सटरडे भन्नुभयो, तपाईँको जन्ममिति अनुसारले 45 साल जेठ महिना को 22 गते भनेर उहाँले लेख्नु भएको छ। जेठ महिनाको 22 गते उहाँको जन्म समयको रहेछ। पक्कै पनि शनिबारै हो तपाईँको जन्म, त्यो कारणले गर्दा पनि तपाईँको राशि रहेको छ मकर राशि। यसरी नै जाबाट न्वारनको नाम आउँछ। शनिबारको जन्म चतुर्थी तिथिको दिन उत्तर साढा नक्षत्र तपाईँको रहेको छ। यसरी नै तपाईँको लग्न पनि मिथुन लग्न हो। तपाईँ अहिलेसम्म स्वदेशमै हुनुहुन्छ भने विदेश जानुहोस्, तपाईको लागि विदेश सबैभन्दा धेरै राम्रो हुन्छ। तर लग्नको मालिक जब द्वादश स्थानमा जान्छ, स्वास्थ्यमा भने तपाईले सङ्घर्ष गर्नुपर्ने, स्वास्थ्यमा धेरै नै विचार पुर्याउनु पर्ने, स्वास्थ्यमा आज ठिक छ तर भोलि केही न केही समस्या हुन्छ, सामान्य कुराले पनि दुःख दिन्छ, सामान्य कुराले पनि व्यक्तिलाई अलिकति रोगग्रस्त गराइदिन्छ, सामान्य कुराले पनि व्यक्ति हस्पिटल जानुपर्ने स्थिति आउँछ, आनन्दले बस्न दिँदैन स्वास्थ्यको समस्याको कारणले गर्दा। त्यो कारणले अलिकति विचार पुर्याएर संयमित भएर आफ्नो हेल्थलाई ख्याल गर्नुहोला। अझ विदेशमा हुनुहुन्छ भने त्यति धेरै स्वास्थ्य समस्या नहोला, तर सधैँ विदेशै बस्ने गरी जानुपर्ने, विदेशकै नागरिक हुनुपर्ने भन्ने खालको कुण्डली चाहिँ तपाईँको हो। त्यो कारणले गर्दा विदेश जानुहोस्, त्यो तपाईँको लागि राम्रो छ। यसरी नै चिसोले छिटो समाउन सक्छ तपाईँको लागि, नसा च्यापिने जस्ता खालका समस्याहरू हुन सक्छन्, टाउको सम्बन्धी समस्याहरू हुन सक्छ, यसरी नै तपाईँलाई प्रेसर सम्बन्धी समस्याहरू हुन सक्छ, तपाईँलाई अलिक धेरै नै स्वास्थ्य समस्याहरू देखिरहेको छ। यसरी नै पाइल्स जस्ता सम्भावनाहरू तपाईँको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा ख्याल गर्नुहोला, किनकि केन्द्रमा ग्रहको बाहुल्यता छैन अनि जन्मस्थानको मालिक पनि विदेशमा, लग्नस्थानको मालिक पनि विदेशमा, कर्मस्थानको मालिक पनि विदेशमा, त्यो अवस्थामा पनि तपाईलाई विदेश यात्रा सबैभन्दा धेरै राम्रो हुन्छ भनेर भन्न सकिन्छ। र जीवनमा बिर्सेर पनि पौडी नखेल्नुहोस्। यदि पौडी खेल्नुहुन्छ भने तपाईलाई अलिकति डुब्ने ओर्ने जस्ता सम्भावनाहरू अलिक धेरै देखिन्छ। र लव विवाह गर्नु भएको छ भने ख्याल गर्नुहोला, यदि कुण्डली नमिलाइकन लव विवाह गर्नुभएको छ भने थोरै दाम्पत्य जीवनमा तलमाथि पर्न सक्छन्, तर तपाईँको कुण्डली मिल्छ, कुण्डली राम्रो छ, कुण्डली म्याच भएको छ, तपाईँको स्वभाव मिल्छन् भने पक्कै पनि फेरि तपाईँको दाम्पत्य जीवन राम्रो नै रहन सक्नेछ। र तपाईँको दाम्पत्य जीवन अलिकति लङ जानलाई केही अप्ठ्यारो गाह्रो भयो भने यदि नजिकको गुरुकामा गएर, कसैकोमा गएर तपाईँले आफ्नो जन्मकुण्डलीलाई विश्लेषण गराएर के गर्न सकिन्छ, के हुन्छ भन्ने कुरालाई ख्याल गरिदिनुहोस्। र अर्को पक्ष के हुन्छ भने बृहस्पति, किनकि जुन इन्कम घरको मालिक मङ्गल हो, त्यो मङ्गल भाग्य स्थानमा गएर बसेको छ, कस्तो राम्रो राजयोग बनिरहेको छ तपाईँको कुण्डलीमा। त्यो कारणले गर्दा पनि पैसाको लागि, आर्थिक पक्षको लागि, अचल सम्पत्तिको लागि डराउनु पर्ने खालको समय छैन। पैसा मजाले प्रशस्त कमाउन सक्नुहुनेछ, तपाईँ एउटा राम्रो तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीसँग कुनै आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ, जग्गा जमिन सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ संयमित रहनुहोला, त्यसमा चाहिँ ख्याल गर्नुहोला, राम्रो हुनेछ। यसरी नै तपाईँले सन्तान सुख पनि मजाको पाउनुहुनेछ, सन्तान सुख आनन्द तपाईँको लागि जीवनमा राम्रो हुनेछ। तपाईँलाई अलिकति जीवनमा धेरै परिश्रम गर्नुपर्ने एउटा आफ्नो स्वास्थ्यको लागि र थोरै दाम्पत्य जीवनको लागि। त्यो कारणले गर्दा स्वास्थ्यको लागि पनि तपाईँले बुधबारको दिन व्रत बस्नुहोस्, बुधबारको दिन भगवान विष्णुको उपासना, जप, पूजापाठ आदि इत्यादि गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो बनाइदिन्छ। अथवा एउटा पन्नालाई औँठी बनाएर कान्छी औँलामा धारण गरिदिनु भयो भने त्यसले पनि तपाईँको स्वास्थ्यलाई राम्रो बनाउनतिर अग्रसर रहन्छ र त्यसले तपाईँको जीवन राम्रो हुन्छ। यदि तपाईँलाई अरू पनि धेरै केही जिज्ञासाहरू छन् भने तपाईँले हाम्रो भाइबरमा अथवा कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र तपाईँले कमेन्ट गरिदिनु भयो तपाईँको लागि पनि धेरै धेरै धन्यवाद। हामी अर्को जन्मकुण्डली विश्लेषण गर्दैछौँ। उहाँले नाम लेख्नु भएको छ अमृता, अमृता रहेको छ उहाँको नाम। उहाँले के भन्नुभएको छ भने 2046 साल 6 महिना 7 गते सटरडे अर्थात् शनिबारको जन्म रहेको छ। दिउँसो 1 बजे उहाँको जन्म रहेको छ। धरानमा। दिदीको बिहे भयो, छुटेको हो, घरमा टेन्सन छ, अब अर्को बिहे हुन्छ हुँदैन, कस्तो मान्छेसँग हुने भनेर प्लिज भनिदिनु होला भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि हामी भनिदिने नै छौँ। यसरी नै तपाईँको दिदीको जन्मबार रहेको छ शनिबार, मिथुन राशि रहेको छ उहाँको, 6बाट न्वारनको नाम आउँछ। यसरी नै नवमी तिथि, आद्रा नक्षत्र उहाँको रहेको देख्न सकिन्छ। नै धनु लग्न, लग्नमा नै शनि स्थित भएर बस्नु भएको छ। हतारमा निर्णय नगर्नु, धेरै चाँडो नरिसाउनुहोस्, अर्कालाई चाँडो विश्वास नगर्नुहोस्। यस्ता व्यक्तिहरूले अर्कालाई चाँडो विश्वास गर्ने कारणले गर्दा पनि धोका पाउन सक्ने खालको समय देख्न सकिन्छ। यदि तपाईँले लव विवाह गर्नुभएको हो भने त तपाईँको पक्कै पनि दाम्पत्य जीवनमा समस्या हुन्छ नै भनेर भन्न सकिन्छ। यसरी नै तपाईँले यदि लव विवाह गर्नुभएको थिएन, यदि कुण्डली म्याच गरेर हेरेर जुराएर विवाह गर्नुभएको थियो भने फेरि तपाईँको दाम्पत्य जीवनमा समस्या आइहाल्ने अवस्थाहरू त थिएनन्, तर पनि अब तपाईँको कुनै न कुनै हिसाबमा अथवा तपाईँको श्रीमानको कुण्डलीमा कुनै माङ्गलिक योगहरू परेर अथवा त्यस्तो केही भएर पनि देख्न सकिन्छ। तपाईँको पनि जुन दाम्पत्य जीवनको घरको मालिक बुध हो त्यो अलिकति कमजोर अवस्थामा छ। यसरी नै माङ्गलिक योग त कुनै पनि छैन, तर पनि अलिकति समस्यामय नै दाम्पत्य जीवन हुन्छ भनेर देख्न सकिन्छ। किनकि तपाईँ आफैले पनि जागिर खाने, आफैले पनि जीवनमा ठुल्ठुला प्रगतिहरू गर्ने, तपाईँ आफैमा पनि अडिग रहने, अर्काको आशमा बस्नु नपर्ने सक्ने कुण्डली हो यो। त्यो कारणले गर्दा खासै नआत्तिनुहोस्, अर्को विवाह तपाईँको हुन्छ नै र पक्कै पनि चाँडै तपाईँको अर्को विवाह हुन्छ भनेर भन्न सकिन्छ। यदि तपाईँले ट्राई गर्नुभयो, कोसिस गर्नुभयो भने पक्कै तपाईँको अबको 2 देखि 3 वर्षभित्रमा विवाह हुन्छ। र तपाईँले विवाह गर्ने मान्छे कि पूर्व अथवा उत्तर दिशाको हुन सक्ने चान्स अलिक बढी देखिन्छ। त्यो कारणले गर्दा पहिलो जस्तो भयो भयो, अब अर्को विवाह गर्दा चाहिँ अत्यन्त ख्याल गरेर विचार पुर्याएर विवाह गर्नुहोला, एकदम कुण्डली म्याच गरेर विवाह गर्नुहोला। यदि तपाईँको विवाहमा केसहरू आउँदै फेरि पनि टुङ्गिँदै गरिरहेको छन् अथवा तपाईँलाई विवाह गर्न मन भएर लागिरहेको छैन भने त्यसको लागि पनि केही समस्याका समाधानहरू हुन सक्छन्। त्यसको लागि तपाईँले हामीलाई पर्सनल्ली कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यो कन्ट्याक्टको माध्यमबाट तपाईँलाई हामीले के पूजा गर्ने, के जप गर्ने, कस्तो आराधना गर्ने र कुन तरिकाले तपाईँको अर्को विवाह राम्रो बनाउन सकिन्छ, यही जानकारीहरू हामी तपाईँलाई गराउनेछौँ र तपाईँको जिज्ञासाको समाधान हामीले जहाँसम्म गरे जस्तो लाग्छ। यदि तपाईँलाई अरू पनि कुनै जिज्ञासाहरू छन् भने कृपया तपाईँले हामीलाई आफ्नो पर्सनल्ली भाइबर अथवा फेसबुक मेसेन्जरतिर गएर पनि सोध्न र बुझ्न सक्नुहुनेछ। कमेन्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी नै हामीहरूले पाँचवटा कमेन्ट मध्ये लिने अन्तिम कमेन्ट हो यो र यसरी नै यो उहाँ पाँचौँ व्यक्तिमा पर्नुहुन्छ र हामीहरूले जसको कमेन्ट लिन पाएनौँ हामी क्षमा प्रार्थी। उहाँले आफ्नो नाम लेख्नुहुन्छ कुशल कट्टेल भनेर लेख्नु भएको छ। डेट अफ बर्थ लेख्नु भएको छ 2049 साल 2 महिना 15 गते। यसरी नै बर्थ टाइम छ 6 AM र उहाँले भन्नुभएको छ बर्थ प्लेस लेख्नु भएको छ सुनसरी। यसरी नै न्वारनको नेम देवी र उहाँको देवी नै नाम आइ पनि रहेको छ। यसरी नै भन्नुभएको छ म अहिले साउथ कोरियामा वर्किङ भिसामा छु, म कोरिया आएको अराउन्ड 6 मन्थ भयो। मेरो क्वेसन भनेर पहिलो क्वेसन राख्नु भएको छ। मेरो वाइफ अस्ट्रेलिया छ, मैले डिपेन्डेन्ट भिसा अप्लाई गरेको छु अस्ट्रेलियाको लागि, कहिलेसम्म भिसा लाग्छ होला, कहिलेसम्म भिसा लाग्छ गुरु हेरिदिनु न प्लिज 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 भनेर भन्नुभएको छ। पक्कै पनि हामी तपाईँको हेर्ने नै छौँ। यसरी नै तपाईँको राशि रहेको छ मीन राशि, देवडा न्वारनको नाम आउँछ, बिहिबारको जन्म रहेको छ, एकादशी तिथिको दिन, रेवती नक्षत्र। यसरी नै वृष लग्न हो, लग्नको मालिक शुक्र भने लग्नमा स्थित भएर बसिरहेको छ, जन्मस्थानको मालिक पनि लग्नमा स्थित भएर बसिरहेको छ। तपाईँको श्रीमती अस्ट्रेलियामा हुनुहुन्छ, किन भन्दा तपाईँको श्रीमतीको कारक जुन मङ्गल ग्रह हो त्योले चाहिँ विदेशसँगको सम्बन्ध बनाइरहेको देख्न सकिन्छ। त्यो कारणले गर्दा नआत्तिनुहोस्, तपाईँ श्रीमतीसँग मिलेर विदेश जान पक्कै पनि सक्नुहुन्छ र तपाईँको विदेश यात्रा हुन्छ र विदेशमा गएर तपाईँले सुख सुविधा आनन्द पक्कै पनि लिन सक्नुहुनेछ। तर तपाईँले ट्राई गर्दा पनि यदि कामहरू भइरहेका छैनन्, कुनै न कुनै उल्झन, कुनै न कुनै समस्याहरू आइरहेका छन्, किनकि पहिलेदेखि नै ट्राई गर्नुभयो तर अहिलेसम्म भिसा पनि लागिरहेको छैन, त्यस्तो केही छ भने चाहिँ खासै नआत्तिनुहोस्। तपाईँ जे हो 77 साल मङ्सिरको फागुनभित्रमा चाहिँ विदेश जान सक्ने खालको समय छ। त्यो कारणले गर्दा त्यो समयसम्म तपाईँ विदेश जानुहुनेछ, नआत्तिनुहोस्। तपाईँलाई डिपेन्डेन्ट भिसामा मजाले विदेश जान सक्नुहुन्छ र विदेश यात्रा तपाईँको लागि राम्रो हुन्छ। तर सधैँ विदेश नबस्नु, स्वदेश आउनु, स्वदेशमा प्रगति गर्नु, स्वदेश पनि तपाईँको लागि राम्रो देख्न सकिन्छ। त्यो कारणले गर्दा विदेश विदेश मात्रै नभनिदिनु भयो भने राम्रो हुन्छ। र यसरी नै दोस्रो क्वेसन राख्नु भएको छ हेल्थ। हेल्थको कुरा गर्नुहुन्छ, हेल्थ अष्टम स्थानमा राहु छ, यसरी नै सप्तम स्थानको मालिक शुक्र, चिसोदेखि बच्नुहोला, छाला सम्बन्धी समस्याहरूदेखि बच्नुहोस्, पाइल्स जस्ता समस्याहरू हुन सक्छन्, प्रेसर जस्ता समस्याहरू हुन सक्छन्, त्यहाँदेखि बच्नुहोस्। घाँटी दाँत सम्बन्धी समस्याहरू देखा पर्न सक्नेछन्, ती कुराहरूदेखि बच्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र हेल्थले त्यस्तो धेरै ठुलो दुःख त दिँदैन, तर पनि सामान्य सामान्य कहिलेकाहीँ केही न केही चोटपटकहरू लाग्ने जस्ता सम्भावनाहरू, मेसिनरीमा काम गर्नुहुन्छ भने त्यहाँ समस्याहरू आउन सक्ने चान्सहरू अलिक बढी देख्न सकिन्छ, ती कुरालाई पनि विचार पुर्याउनु होला। र तेस्रो नम्बरमा सोध्नु भएको छ पछि के गर्दा राम्रो। तपाईँको लागि त व्यापार अत्यन्त राम्रो छ, किनकि मङ्गल र चन्द्रमाको योगले महालक्ष्मी योग पनि बनाइरहेछ, गजकेसरी नाम गरेको योग पनि तपाईँको कुण्डलीमा बनिरहेछ, पारिजात योग पनि तपाईँको नाममा बनिरहेको छ। त्यो कारणले गर्दा स्वदेश आउनुहोस्, राजनीति गर्नुहोस्, सामाजिक क्षेत्रमा लाग्नुहोस्, सामाजिक क्षेत्रमा प्रगति गर्नुहोस्, ठेक्का पट्टाको कामहरू गर्नुहोस्, व्यापार व्यवसायमा हार्डवेयर सम्बन्धी व्यापार व्यवसायहरू गर्नुहोस्, जग्गा जमिन सम्बन्धी व्यापार व्यवसायहरू गर्नुहोस्। त्यसले तपाईँलाई जीवनमा ठुल्ठुलो सफलताहरू दिलाइदिन्छ। कम्प्युटर हार्डवेयर सम्बन्धी कामहरू गर्नुहोस्, एउटा ठुलो कम्पनी खोल्नुहोस्। यो त व्यक्तिहरू एउटा ठुलो कम्पनीको मालिक भएर एउटा व्यक्तिले चाहिँ नाम सम्मान मान कमाउन सक्ने खालको कुण्डली हो। त्यो कारणले गर्दा नआत्तिनुहोस्, जीवनलाई धेरै सङ्घर्षमय नबनाउनुहोस् र आउनुहोस्, स्वदेशमै आएर प्रगति गर्न सक्नुहुन्छ, स्वदेशमै पनि तपाईँको लागि राम्रो छ। त्यो कारणले गर्दा धेरै टेन्सन नलिनुहोस्, राम्रो छ तपाईँको जन्मकुण्डली, राम्रो छ, भिसा पनि लाग्छ नि। यदि तपाईँलाई धेरैचोटि भिसा ट्राई गर्दा पनि लागिरहेको छैन, धेरैचोटि ट्राई गर्नुभयो भइरहेको छैन भने तपाईँले कृपया हामीलाई पर्सनली कन्ट्याक्ट गर्नुहोस्, हामी केही न केही उपायहरू बताइदिन्छौँ, त्यो उपायलाई गर्नुहोस्, पक्कै पनि तपाईँको आगामी जीवन राम्रो हुनेछ र तपाईँ विदेश यात्रा राम्रोसँग गर्न सक्नुहुनेछ। आजको लागि भने यति नै। तपाईँको जन्मकुण्डली हामीले विश्लेषण कतिजनाको गऱ्यौँ, कतिजनाको गरेनौँ। यदि तपाईहरुलाई पनि आफ्नो जन्मकुण्डली विश्लेषणहरू गराउने इच्छाहरू छन् भने कृपया हामीले पर्सनल्ली नम्बरमा, स्क्रिनमा दिएको नम्बरमा फोन गरेर पनि जान्न र बुझ्न सक्नुहुनेछ। यसरी नै हामी 50,000 सब्सक्राइब पुगेपछि लाइभ आउने कोसिस पनि गर्नेछौँ बुधबारको दिन। त्यतिखेर पनि तपाईँले जान्न र बुझ्न सक्नुहुनेछ। के कस्तो लाग्यो, तपाईँलाई मन पर्यो मन परेन, कृपया हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यसरी नै अरू भिडियोको साथ लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा चाहन्छु। हस्त, नमस्ते।